स्त्री मान्छे स्वभावले पवित्र हो। स्त्री र अग्नि यी चाहिँ स्वभावले पवित्र हुन्छन् रे भनेर शास्त्रमा लेखेको छ। तर यदि यी दुईको दुरुपयोग भयो भने चाहिँ फेरि यिनले तुरुन्तै जलाएर भस्म गरिदिन्छन्, तुरुन्तै। जस्तै यदि कुनै स्त्री परपुरुषसँग आकर्षित भइन् भनेदेखि उनले पुरा परिवारलाई जलाएर खरानी गराइदिन्छन्। अस्ति मेरठमा के भयो, परपुरुषसँग मिलेर त्यो लासलाई ड्रमभित्र राखेर सिमेन्ट घोलेर हालेर कस्तो ठुलो काण्ड घट्यो। र हिजो पनि एउटा काण्ड घट्यो। हेर्नुहोस्, यो भारतमा त के भइरहेछ भन्दाखेरि अहिले लगभग दुई दुई दिनमा पत्नीले आफ्नी प्रेमीसँग मिलेर पतिलाई मारेको मात्रै घटना छ। तपाईँ हेर्नुहोस् समाचारै पछि भारतमा जहाँ पनि खालि त्यही मारेको मात्रै, प्रेमीसँग मिल्ने मार्ने। अनि यस्तो कसरी, जबकि ए बाबा समाचार आइरहेको छ, कतिलाई जेलमा लगिरहेको छ, फाँसी दिइरहेको छ, यो जान्दा जान्दै पनि किन यो घटना झन्झन बढिरहेको छ भन्दा, किनकि जब स्त्री मान्छे परपुरुषसँग आकर्षित हुन्छन् त्यसपछि उनको त्यो जुन विवेक शक्ति पूर्ण रूपले गुम्दछ, उनी बेहोस अवस्थामा पुग्छिन् र अब मैले के गर्दैछु भन्ने कुरा नै उनलाई थाहा हुँदैन। जस्तै त्यो बिरालोलाई के हुन्छ, उसको यतापट्टि कठेलामा यसरी समातेर उचाल्ने हो भनेदेखि त्यो बिरालोलाई केही पनि थाहा हुँदैन, बेहोस भए जस्तो हुन्छ, उसले केही पनि गर्न सक्दैन, है, प्यारालाइसिस जस्तो भइदिन्छ। हो त्यस्तै हो, स्त्री मान्छे पनि परपुरुषको फन्दामा परिसकेपछि अब उनी विवेक शक्ति विहीन बन्दछिन्। अब उनलाई केही पनि थाहा हुँदैन के गर्न हुन्छ के गर्न हुँदैन भन्ने, हैन। अग्नि पनि त्यही हो, त्यही अग्निले भोजन पकाएर हाम्रो प्राण रक्षा गर्दछ, तर त्यही अग्नि यदि गलत ठाउँमा गलत हातमा उपयोग भयो भनेदेखि त्यसले पुरा सबै कुरा जलाएर भस्म पारिदिन्छ। त्यही हो स्त्री र अग्नि भनेको। स्वभावले पवित्र, तर दुरुपयोग भयो भनेदेखि तुरुन्तै सिद्ध्याइदिने हुन्छन्, है। त्यस कारण हाम्रो शास्त्रमा स्त्री मान्छेहरूलाई एकदम पतिव्रत बन्नु, आफ्नो पतिबाहेक परपुरुषमा मनै नलगाउनु, हेर्दै नहेर्नु भनेको छ। किन? किनकि त्यो परपुरुषसँग लाग्यो कि मनमा एक मात्र होइन हजारौँ पाप पैदा हुन्छ कि, हजारौँ पाप पैदा हुन्छ। त्यो उनलाई पनि थाहा हुँदैन कसरी मेरो मनमा यसरी पाप पैदा भयो, एकपछि अर्को मात्र पाप मात्र आइरहन्छ, पाप विचार मात्र आइरहन्छ, हैन। कारण किन? किनकि कारण यही, पुरुष मान्छे त्यति खतरनाक हुँदैन। पुरुष मान्छे यदि परस्त्रीसँग आकर्षित भएको छ भने पनि ऊ आफ्नो परिवार, आफ्नी पत्नी, आफ्ना बालबच्चाहरूप्रति जिम्मेवार रहन्छ। उसले आफ्नी पत्नी बालबच्चालाई मार्न खोज्दैन, भलै ऊ परस्त्रीहरूसँग लागेको भए तापनि। तपाईँ हेरौँ न समाजमा अधिकांश पुरुषहरू लागेका हुन्छन्, विदेश गएकाहरू त्यत्तिकै बस्छन् त होला, कोही कोही राम्रा होलान्, कोही कोही नलाग्लान्, तर पनि के हुन्छ, उनीहरू परस्त्रीसँग लागे पनि उनीहरू आफ्नो पत्नी, आफ्नो बच्चा बच्चीप्रति उनीहरू एकदम जिम्मेवार बन्दछन्, उनीहरूप्रति कठोर हुँदैनन्। यो पनि गलत हो, पाप हो। परस्त्रीसँग लाग्नु वा परपुरुषसँग लाग्नु घोर पाप हो। यमदण्ड त भोग्नै पर्छ, भोग्नै पर्छ। पुरुषले गरे पनि यमदण्ड भोग्नुपर्छ, स्त्रीले गरे पनि यमदण्ड भोग्नै पर्छ। यसको उपाय नै छैन। यो त बडा भयङ्कर पाप हो, हैन। तर पनि स्त्री मान्छे जब परपुरुषसँग आकर्षित हुन्छन् त्यसपछि उनी पुरुष मान्छेभन्दा पनि 10 गुणा बढी खतरनाक बनिदिन्छन् कि, त्यति उनको मनमा पाप र अपराध पलाइदिन्छ, हैन। कयौँ घटनाहरू छन्। त्यसैले पतिव्रत, पतिव्रत बन, पतिव्रत बन, परपुरुषको अनुहारै नहेर, बोल्दै नबोला। किनभने बोल्न थाल्यो, अनुहार हेर्न थाल्यो भनेदेखि फेरि आकर्षण आइहाल्छ। किन भन्दा आँखा लोभी मन पापी। हाम्रो आँखा के छ? लोभी छ। अनि यो आँखाले हेर्ने बित्तिकै बिस्तारै बिस्तारै मनमा पाप आउन थालिहाल्छ। त्यही भएर नहेर, सिर्फ अब हेर्दै नहेर सर, आफ्नो पतिलाई हेर, आफ्नो परिवारलाई हेर, सिद्धियो। पुरुषहरूले पनि त्यही हो, परस्त्रीलाई हेर्दै नहेर, हेर्दै नहेर। तर अब अहिलेको वर्तमान समय कस्तो छ, परस्त्रीसँगै अफिसमा गएर काम गर्नुपर्छ, एउटै बेन्चमा बस्नुपर्ने हुन्छ। भन्न खोजेको यो खतरनाक समय छ यो, हैन, खतरनाक समय। तपाईँ परस्त्री परपुरुषसँग म सँगै बस्दिनँ भने पनि पाउनुहुन्न, तपाईँले बाध्य भएर तपाईँ बस्नै पर्ने। त्यही भएर यो आसुरिक सभ्यता हो, यसले सबैलाई बर्बाद पारिरहेको छ। हाम्रो दैवी सभ्यता, हाम्रो वैदिक सभ्यता भनेको के हो? परस्त्री परपुरुष कहिले भेट्नै पाउँदैन थिए, उनीहरूले एकअर्काको अनुहार नै हेर्न पाउँदैन थिए। न बाध्यते राक्षसो अपि पराङ्गणम, अर्थात् पहिले पहिले राक्षसहरूले पनि परस्त्रीहरूलाई हेर्दैन थिए अरे, ल हेर्नै पाउँदैन थिए अरे राक्षसहरूले, हैन। अब अहिले त हेर्नुहोस् के छ अहिले समाजका पढे लेखेका सम्भ्रान्त व्यक्तिहरू नै सबभन्दा बढी परस्त्री परपुरुषमा लिप्त छन्। अनि जो हो एकदम शिक्षित भनिएकाहरू नै सबै यसैमा डुबेका छन्। त्यस कारणले समाज कस्तो खतरनाक, कस्तो पापमा डुबिरहेको छ त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, हैन।
किन भन्दा समाजले यो खतरनाक आकर्षण शक्तिसँग खेलिरहेको छ, हैन। यो कति खतरनाक आकर्षण शक्ति छ मान्छेहरूलाई थाहा नै छैन। त्यसैले त ऋषि सन्त साधु भक्तहरू यो आकर्षण शक्तिबाट चाहिँ लुकेर, हैन, टाढा जङ्गलमा गएर चाहिँ भगवानमा मन लगाउनुहुन्छ। किन? त्यही बसेर त्यही समाजमा त्यही गाउँमै बसेर मन लगाएको भए भइहाल्थ्यो नि, हुँदैन, यो खतरनाक छ। सब समाज त्यागेर हिँडेर चाहिँ भगवानमा मन लगाउनुहुन्थ्यो ऋषि सन्त भक्तहरूले, अहिले पनि छ। किन यो आकर्षण शक्ति यति खतरनाक छ, मनमा एकचोटि लागिसकेपछि त्यो जुन भन्छ नि त्यो अङ्कुश लागिसकेपछि निस्कन सक्दैन त्यस्तो।